आज 15-20 दिनपछि चाहिँ मुकबाङ भिडियो लिएर हजुरहरूको साथमा आउँदैछु र मेरो साथीहरू सबै उता गइसकेका छ। आजभोलि चाहिँ म एक्लै छु, त्यसै कारण सबैजनालाई धेरै माया मिठो सम्झना। आज चाहिँ रहेको छ मेरो साथमा अमलेट, अनि चामलको भात, दाल, अनि के भन्छ पालुको साग अनि प्याजको साग, अनि यहाँ रहेको छ धनियाँ, बाबरी अनि गोलभेडा अनि एकदम पिरो स्पाइसी अचार। र म चाहिँ खाना सुरु गर्छु है। पहिले चाहिँ मलाई अचार लास्टै मनपर्छ, अचारदेखि नै सुरु गर्छु। खाएँ ल। आजभोलि चाहिँ जस्तो पहिला पहिला पनि त्यो रामाको धानको कारणले गर्दाखेरि भिडियोहरू ल्याउन सकेन कि, अनि आजभोलि फेरि साथीको पनि टाइम मिल्दैन, मेरो पनि टाइम मिल्दैन। यो चाहिँ नि मै हो, कस्तो दुई ग्लास खाने बित्तिकै हाँटियो बस्छ कि खाना त। यो चाहिँ मैले त्यो चानाको दाल बनाएको उसेर मिक्सचर गरेर चाहिँ त्यो पिठोवाला दाल बनाएको। कुन चाहिँ नि काम छैन कि। खुर्सानी सुकेको। एकछिन मैले पालुङ्गोको साग अनि भात ढिँडो पनि लास्ट मिठो लाग्छ मलाई। सबै मैले लास्ट पिरो पिरोवाला बनाएको, स्पाइसीवाला। मलाई चाहिँ खुर्सानी बिना चाहिँ भात तरकारी केही मिठो लाग्दैन, जति पिरो उति मिठो लाग्छ है। अनि मैले अम्लेट गर्दा पनि अम्लेटमा पनि धुलो खुर्सानी बेसरी राख्छु, किनकि मलाई लास्टै पिरो मनपर्छ है। अझ के भन्छ भने हरियो खुर्सानी थियो, ल्याउन चाहिँ बिर्सेछ, तर यसमा सुकेको खुर्सानी धेरै छ। अझ के भन्छ नि, अब चैते दसैँ पनि गइसक्यो है। चैते दसैँमा आमाबुवाको साथमा भएदेखि त बुवा आमाले खोजी खोजी भए पनि मासु ल्याइदिन्छ नि है कति चाहिँ, अनि कति मिठो खान्थ्यो। तर परदेशमा त जे भयो भने मिठो नमिठो जे खाए पनि आफूले पकाउनु पऱ्यो, आफै एक्लै खानु पऱ्यो। घरमा चाहिँ सबैको साथमा उसले पो खान्छ कि मैले पो खान्छ कि भनेर अलि आत्तिएर चिटचिट खान्छ नि धेरै धेरै।
लोभी चाहिँ होइन क्या, तर म त्यस बचपनमा चाहिँ त्यस्तो लाग्थ्यो कि मनमा, म त आएको छैन, यिनीहरूले खाएर सकिन्छ कि भनेर। अरूले एक भाग सकेको छैन, म दुईचोटि थपिसक्थेँ कि भात। अनि त्यो के भन्छ नि, बडा दसैँमा त कपडा ल्याउँछ नि, चैते दसैँ आयो भने बित्तिकै ओहो यसपालि पनि कपडा ल्याउने भयो भन्थ्यो। अनि कपडा नल्याउँदै बुवाहरूले चाहिँ, अनि दसैँमा त अनि पहिला पहिला त कपडा ल्याउँथ्यो, योपालि चाहिँ किन नल्याएको भनेर सोध्थ्यो। अनि बुवाहरूले भन्नुहुन्थ्यो क्या, यो दसैँ र अर्को दसैँ छुट्टै छुट्टै हो, अर्को दसैँमा चाहिँ कपडा ल्याउँछ, आफन्त आउँछ भने चैते दसैँमा चाहिँ घरको मान्छेले मात्र मनाउँछ, प्रायः आफन्त आउनुहुन्न भन्थ्यो क्या। के स्याहाँ कराउँछ है यो तलतिर पनि। बाबरीको अचार कति मिठो लाग्छ भाइ, टमाटर उसेर बाबरी अनि धनियाँको बनाएको। अनि यसमा चाहिँ सुकेको खोर्सानी झानेको, यसमा नि मैले तेल अनि जिरा झानेर राखेको, यसमा जिरा तेल प्याजहरू झानेर राखेको। जति पिरो उति मिठो लाग्ने चाहिँ मलाई मात्र हो। गाईले पानी जस्तो पानी खाएर जस्तो चरक चरक कराउँछ चाहिँ नभन्ने फेरि, किनकि खाँदा खाँदै त्यस्तो करायो क्या बच्चाले खाए जस्तो चटक चटक। मेरो भात लास्टमा आइसक्यो अब। मेरो अन्डा। यतिको ठिक छ। अचार। आज चाहिँ मैले है फेसबुकमा कस्तो कस्तो पोस्ट भेटेको थियो कि, मैले के भनेको पोस्ट भनेको कि पोज भनेको त्यस्तो भेटेको थियो कि, तर मलाई पनि कस्तो नरमाइलो लाग्यो। हुन चाहिँ अरूको व्यक्तिगत जीवनमा म अघि त्यसरी भन्न चाहिँ नहुने है, तर भनिहालेँ, सरी, नाम चाहिँ मेन्सन गर्दिनँ। मैले उहाँलाई कमेन्ट पनि गरेको छु र फलो गरेर म्यासेज पनि गरेको छु, के समस्या पऱ्यो कि भनेर चाहिँ। मान्छे चाहिँ म मेरो एजकै रहेछ। अनि उहाँले चाहिँ अहिलेसम्म प्रगति गर्न नसकेको, कुनै पनि सुख सायद सफलता हासिल गर्न नसकेको चाहिँ उहाँको आमा बुवाको कारणले के। अनि के भनेर हालेको रहेछ भने चाहिँ, मेरो आमा बुवा भनाउँदो चाहिँ मेरा लागि मरिसक्यो, कोही छैन, हार्दिक श्रद्धाञ्जली भनेर हालेको रहेछ है। अनि आमा बुवा त जिउँदै हुनुहुँदो रहेछ। मलाई त कस्तो दुःख लाग्यो कि, किनभनेदेखि चाहिँ आमा बुवाले उसको भन्ने मेनमा त्यहाँ चाहिँ के भनेर लेखेको थियो भने चाहिँ, उहाँले चाहिँ अहिलेसम्म त्यत्रो उमेर हुँदा पनि चाहिँ के केही सफलता, केही के भन्छ नि, सपनाहरू पुरा गर्न सकेन अरे।
हासिल गर्न सकेन अरे, हात पार्न सकेन अरे। त्यसको मुख्य समस्याको जरा समस्या ल्याइराख्ने, समस्यामाथि समस्या थपिदिने, समस्या नबुझ्ने भन्ने चाहिँ उहाँको आमा बुवा हुनुहुन्थ्यो अरे। तर मलाई चाहिँ कस्तो चित्त दुख्यो लास्ट पढ्दै पढ्दै जाँदाखेरि चाहिँ। अनि अहिलेसम्म केही मैले कमाउन सकेन, मैले त्यत्रो वर्ष मेरो आमा बुवा भनेर चाहिँ कमायो, यस्तो उस्तो गर्यो, जति जे गर्दा नि मेरो दुःखलाई बुझेन, मेरो सङ्घर्षलाई बुझेन। मैले त्यत्रो वर्षसम्म तपाईँहरूको नै खुसी होला, सायद सोच्ने टाइम कम होला अथवा सोच्ने शक्ति गुमेको होला भनेर मैले आफ्नो के भन्छ नि ज्यानै बाजी राखेर त्यत्रो सङ्घर्ष गर्दा पनि तपाईँहरूले मेरो सङ्घर्ष बुझेन। आज मलाई यस्तो पर्दाखेरि मेरो साथ छोड्यो, मेरो भनेको कोही छैन, मेरो आमा बुवा मेरो घर परिवार भनेको चाहिँ मुख्य म असफलता हुनु, मैले सफलता गुमाउनु, सफलता नहुनुमा चाहिँ, सफलता हासिल गर्न नसक्नुमा चाहिँ मेरो आमा बुवाको दोष छ भनेर लेख्न त यति धेरै लेख्नु भएको थियो कि, तर मैले बिर्सिसकेछ। त्यसै कारण उहाँ चाहिँ घर चाहिँ कहाँ हो कि ठेगाना चाहिँ लेखाएको थिएन, मान्छे काठमाडौँ बस्नु हुँदो रहेछ। अनि म काठमाडौँमा बस्दै आएको छु, thank you so much मेरो मामा मैज्यूलाई भनेर चाहिँ मामा माइजूले चाहिँ thank you so much भन्नुभएको रहेछ। अनि आमा बुवालाई चाहिँ मेरो आमा बुवा भनेको चाहिँ मरिसक्यो, अब कोही पनि छैन, हार्दिक श्रद्धाञ्जली भनेर, हार्दिक श्रद्धाञ्जली भनेर लेखेको रहेछ। मलाई चाहिँ कस्तो लाग्यो, कतिपय मान्छेले चाहिँ हुन्छ, भोगेको मान्छेको जीवनमा हुन्छ, सबैको घरको मान्छेले बुझेन भने चाहिँ अब भन्छ नि आइर हातमा आएको सफलता पनि असफलता हुन्छ। त्यसै कारण घर परिवारले आमा बुवाले छोराछोरीलाई बुझिदिनु पर्ने जरुरत छ। सबैको आमा बुवा जिउँदो भगवान् हुँदैन पनि, हुन्छ भन्ने पनि छैन। सायद तपाईँको भोगाइमा त्यस्तै भयो होला भनेर कतिले कमेन्ट गरेरहेछ। अनि कतिले चाहिँ जिउँदो आमा बुवालाई बरु रिस राग जति उठ्यो पनि बरु तिमी चुप्प लागि बस, तर आमा बुवा जिउँदोले चाहिँ किन त्यसरी मऱ्यो भनेर त्यस्तो श्रद्धाञ्जली भनेर लेखेको भनेर कमेन्ट गरेको रहेछ। अनि मैले पनि गरेको छ त्यहाँ कमेन्ट चाहिँ के भनेर गरेको छ मैले, जहाँसुकै जाओस् आमा बुवा बिनाको संसार, आमा बुवा बिनाको उज्यालो संसार कहीँ भेटिँदैन। जतिसुकै दुःख दियोस्, दुःख कष्ट जतिसुकै नबुझोस्, तर आमा बुवा बिनाको जिन्दगी जिउनेलाई मात्र थाहा हुन्छ। तपाईँले कस्तो खालको जिन्दगी जिउनुभयो, तपाईँको आमा बुवाले तपाईँलाई कस्तो टर्चर दिनुभयो, कस्तो असफलता सफलता हात पार्न सकेन, असफलतै असफलता भयो, त्यो त मलाई थाहा छैन। तर एउटा कुरो सोचेर हेर्नुहोस्, तर आज तपाईँ यो संसारमा छ त ती आमा बुवा दुईजनाको कारणले चाहिँ हामी यो संसारमा छ नि। यदि आमा बुवाले हामीलाई पाले, पाउन त जसले पनि बच्चा पाउँछ है। आजभोलि नेपालमा दिदीबहिनीहरूले पनि बच्चा पाउँछ, बच्चा पाएर चाहिँ उसलाई ठुलो बनाउनु, हुर्काउनु, अब ठुलो भइसकेपछि चाहिँ मान्छेमा अनेकौँ सपना हुन्छ। सानोमा उसको सपना भनेको के हो त्यो पुरा गर्नु चाहिँ आमा बुवाको कर्तव्य हो। ठुलो भइसक्यो, हात खुट्टा ठुल्ठुलो भइसकेपछि त छोराछोरी पनि अलि नेपोटेकै हुन्छ है, सबै सोझो हुन्छ भन्ने चाहिँ छैन, छोराछोरी पनि नेपोटेको हुन्छ। मेन सफलता पाउने भनेको छोराछोरी यो छोराछोरीले हो कि जुन छोराछोरीले चाहिँ आफ्नो आमा बुवाको के भन्छ नि इज्जत गर्छ, गाउँ समाजको आफन्तको घर परिवारको इज्जत गर्छ, आमा बुवाले ठुलो मान्छेले भनेको कुरा मान्छ। कसैको आमा बुवाले पनि मेरो छोराछोरी गलत बाटो हिँडोस्, मरोस्, त्यस्तो असफलता होस् भन्ने चाहिँ कसैको आमा बुवाले पनि चाहँदैन है। यदि आमा बुवाले चाहिँ त्यो चाहन्थ्यो भने चाहिँ आफ्नो पैसा खेर फालेर आफ्नो सारा इच्छा चाहना आकाङ्क्षा मारेर चाहिँ अब भोकै बसेर पनि के भन्छ निलिसकेको खाना उकालेर चाहिँ आफ्नो छोराछोरीलाई खुवाउँदैन कुनै पनि आमाले। अनि कुनै पनि बुवाले काठ चढाएर आफू भन्छ नि खाली खुट्टा हिँडेर छोराछोरीलाई काठ चढाएर संसार देखाउँदैन। त्यसै कारण उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ। ठिकै छ, अब तपाईँलाई जे जस्तो दुःख दिए पनि एउटा कुरा याद राख्नुहोस्, तपाईँलाई चाहिँ त्यो आमा बुवाले पाएर झारीमा फालेको भएदेखि आजको दिनमा तपाईँले तपाईँको आमा बुवालाई यो शब्द युज गरेर स्ट्याटस लेख्न पनि पाइँदैन थियो र भन्न पनि पाइँदैन थियो। यो चाहिँ सोच्नुहोस् कि तपाईँले जिन्दगी पाउनु ठुलो कुरा हो, सुख पाउनु ठुलो कुरा होइन भनेर मैले कमेन्ट गरेको छ। तर त्यसको रिप्लाई चाहिँ के आउँछ त्यो केटाको, हेर मान्छे चाहिँ केटा मान्छे है गाइज। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो कि, अनि मैले त्यसलाई रिक्वेस्ट पनि गरेको छ है भनेर पनि गरेको छ, किन त्यस्तो आमा बुवालाई त्यस्तो भनेको। आमा बुवा भनेको जिउँदो देवी देउता हुन् है। अब सबैको कतिको चाहिँ सोच्ने पनि त गइसकेको हुन्छ नि, यत्रो अब उहाँहरू जत्रो त हामी अब भइसक्यो त, हामी पनि त ठुलो भइसक्यो, हामी पनि त उमेर ढल्क्यो, हामी पनि त बुढी भयो अब। अनि आमा बुवाले सफलता हुन दिएन, आमा बुवाले केही सहयोग गरेन भने चाहिँ किन चित्त दुखाउन होइन? हामी त झन् आमा बुवाको उमेरमा त सायद हामी त उठ्न पनि सक्दैन होला, कसैको सहारा चाहिन्छ होला उठ्न पनि, बस्न पनि, खान पनि। तर अहिले हाम्रो आमा बुवा चाहिँ 60-70 वर्ष पुग्दा पनि आफै काम गर्नुहुन्छ, आफै खानुहुन्छ, सक्दो सहयोग गर्नुहुन्छ। त्योभन्दा ठुलो के चाहियो होइन र? आमा बुवाले भनेको पाइदिने हो, हात खुट्टा छँदैछ, आँखा छँदैछ, सबैको आमा बुवाले पढाइदिन्छ, पढाइ पुरा गरिदिन्छ भन्ने छैन। सबै मान्छे धनी हुन्छ भन्ने पनि छैन, कतिपयको आमा बुवा गरिब पनि हुन्छन्। आमा बुवाले गरिबै भए पनि आफ्ना छोराछोरीले चाहिँ सकेका आमा बुवाले चाहिँ जति सक्छ त्यतिसम्म सबैको आमा बुवाले पढाइदिएको हुन्छ। त्यही कारण त्यो पढाइमा कमी कमजोरी होला, त्यो पढाइ मात्र ज्ञान होइन कि जिन्दगीसँग लडेर सङ्घर्षबाट सिकेको ज्ञान चाहिँ ज्ञान हो है। नत्र पुस्तक त मान्छेले हजारौँ पढ्छ अनि एउटा मात्र ज्ञान सिक्छ कि जिन्दगीसँग लडिसकेपछि मात्र ज्ञान सिक्ने हो कि। त्यो पुस्तक पढ्दैमा ज्ञान सिक्छ भने चाहिँ म त्यो चाहिँ मेरो घमण्ड चाहिँ होइन, त्यो म मान्दिनँ है। जिन्दगीसँग लडेर जो मान्छे अगाडि बढ्छ नि उठेर, त्यो मान्छेले चाहिँ ज्ञान सिकेको हुन्छ जिन्दगीको। त्यसै कारण आमा बुवाले भनेको चाहिँ त्यति ठुलो हात खुट्टा पाखुरा बनाइदिइसकेको छ। हात खुट्टामा हात छ, खुट्टा खुट्टामा खुट्टा छ, नाकको ठाउँमा नाक छ, बोल्न सक्ने मुख छ, संसार हेर्ने आँखा छ, भारी बोकेरै भयो भने त साँझ बिहान काट्न सक्ने शरीर दिएको छैन भगवान्ले, आमा बुवा भगवान्ले। त्यसै कारण म चाहिँ thank you भन्छु। मेरो सपना जति नै अधुरो होस् तर म एकदम सकुशल छु, म गर्न सक्छु। त्यसै कारण मेरो आमा बुवालाई चाहिँ मैले चाहिँ भनेको छु कि म मेरो आमा बुवाको लागि जेसुकै गर्छु, तर मेरो आमा बुवालाई कहिले दुःखमा साथ छोड्दिनँ, यति चाहिँ म ठोकेर भन्छु। त्यस्तो भन्दो रहेछ कतिले आफ्नो आमा बुवालाई पनि। मलाई चाहिँ नरमाइलो लाग्यो, बोल्दा बोल्दा भात पनि सेलायो। नाकमा गयो भयो। अझ आमा बुवाले चाहिँ पाएर कतिको आमा बुवाले अरू मान्छेलाई दिन्छ, कतिको आमा बुवाले मार्छ नै होइन, त्यस्तो मेन्टली समस्या भएको आमा बुवाले। अनि कति बुवा आमालाई साथ छोडेर भागेको हुन्छ, कतिपय आमाले पाल्न नसकेर झाडीमा फाल्छ आफ्नो भविष्य सोचेर। तर हाम्रो आमा बुवाले त आफ्नो भविष्य नसोचेर सर्वस्व हामी सोचेर उहाँहरूको के पैसा सब त्यागेर चाहिँ उहाँहरूको छाला च्याउरी परेर चाहिँ अहिले हाम्रो छाला तन्काउने बनाएको छ, हामी जवान भएको छ। त्योभन्दा ठुलो के चाहियो, त्योभन्दा अरू के चाहियो होइन? कमाउन सक्छु, जमाउन नसकौँला, ठुलै सफलता हासिल गर्न नसकौँला, तर म चाहिँ भन्छु कि बाँचुन्जेल आमा बुवाको के भन्छ नि आँसु झार्न चाहिँ नदियोस् कसैले पनि। आमा बुवाको आँखाको के भन्छ नि कचिङ्गार चाहिँ कोही पनि नबनोस् के। ठुलो हासिल गर्नुपर्छ भन्ने छैन, दुनियाँको सबै मान्छेको प्यारो बन्नुपर्छ भन्ने छैन, मात्र जन्म दिने आमा बुवाको प्यारो बन्न सकु, अरू कसैको त बन्न सके नि सकु, नसके नि नसकु, त्यसमा मलाई चाहिँ केही फरक छैन। मेरो मेन मैले आज संसार देख्नुमा, म यो ठाउँसम्म आइपुग्नुमा भनेको मेरो आमा बुवाको हात छ। अनि पढ्न पाएन, सपना सबै पुरा हुन पाएन, त्यो ठिकै छ, त्यो भनेको सबैको सपना पुरा हुन्छ भन्ने पनि छैन। अनि दोस्रोमा चाहिँ मेरो दिदीको हात छ, मेरो आमा बुवा। अनि म हरेक ठाउँमा परिस्थितिमा आत्तिँदा आमा बुवा पछिको मलाई साथ सपोर्ट दिने, म छु भनेर मलाई अगाडि बढ्न हौसला दिने चाहिँ मेरो दिदी हुनुहुन्छ। आफन्तले चाहिँ तिम्रो सपना पुरा गर, तिमी अघि बढ भनेर पैसाको बिटा हातमा थमाउनु मात्र आफन्त होइन क्या, कोही नहुँदा म छु भने पनि आफन्त हो। मेरो आमा बुवा, मेरो दिदी, मेरो लागि। पैसा त कमाउन सकौँ या नसकौँ त्यो पनि ठिकै छ, तर कसैको सामु शिर झुकेर हिँड्न चाहिँ नपरोस्। कसैले हात फैलाएर मलाई आजको दिन यति दियोस् दिनु न भनेर माग्न चाहिँ नपरोस्। संसारमा सबैभन्दा भाग्यमानी मान्छे उयो हो जसले आफ्नो आमा बुवाको साथ अनि काख, आमाको हातले बनाएको मिठो मसिना खान पाइन्छ, त्यही मान्छे भाग्यमानी हो।
धनी वरिष्ठहरूको कोखमा जन्मिनु, बुवाले सपना पुरा गरेर ठुलो व्यक्ति बनाउनु मात्र भाग्यमानी होइन नि। भाग्यमानी भनेको जसले त्यही हो जसले आफ्नो आमाबुवाको पाउ छुन पाइन्छ, बिहान आमाले उठाउँछ, खाजा दिन्छ, खाना पकाइदिन्छ, म जस्तै। आमाबुवाको साथै मेरो लागि सबभन्दा ठुलो कुरा हो। गरिब भएर जन्मिनु चाहिँ मेरो आमाबुवाको पनि मेरो पनि दोष छैन। यति मैले आफ्नो के भन्छ नि आफू गलत बाटो लागेर गरिब भएर मर्नु चाहिँ मेरो दोष हो है। त्यसै कारण गरिब भएर जन्मिनु मेरो आमाबुवाको र मेरो दोष होइन। म आफै गरिब भएर मर्नु चाहिँ मेरो दोष हो। भुत्या रहेछ, केही गर्न सकेन, मऱ्यो भन्छ अब। हाँसो छु बरु। भात पनि मैले यति थोरै खाएको कि झन् आज साथीहरू छैन भनेर, तै पनि अघायो। सक्नुहुन्छ त राम्रो बन्नुहोस्, सक्नुहुन्न भने कसैको नराम्रो पनि नबन्नुहोस् र नराम्रो पनि नसोच्नुहोस्, किनकि पृथ्वी गोलो छ, ढिलो चाँडो सबैको दिन आउँछ। आज मैले दुःख पायो, आज मैले कसैको साथ सपोर्ट पाएन भनेर आत्तिनु, रुनु, कराउनु भनेको चाहिँ त्यो कमजोरी हुनु हो। जस्तोसुकै मोटो भए पनि म सक्छु, कसैले साथ दिएन के भयो त? मेरो सामु म एकदम कडा छु, मेरो आमा बुवा हुनुहुन्छ मेरो साथमा, भगवान् छ भनेर एकदम त्यो मनमुटु दह्रो पारेर अघि बढ्यो भने चाहिँ एक दिन अवश्य सङ्घर्ष सही ठाउँमा भयो भने चाहिँ, मिहिनेत सङ्घर्ष गऱ्यो भने चाहिँ जिन्दगी परिवर्तन हुन्छ नि। हरेस खाएर कसैको साथ सपोर्ट पाएन भनेर लात्ता लुङ्गे भएर बस्यो भने चाहिँ जहाँको त्यहीँ हुन्छ। दिन सबैको आउँछ, ढिलो चाँडो किन नहोस्। दुःखपछि सुख, जीवनपछि मृत्यु, त्यस्तै हो जिन्दगी। Thank you so much. कहाँ कहाँदेखि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई हृदयदेखि धेरै माया, मिठो सम्झना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, निरोगी भइरहनुहोस्। अनि thank you so much मेरो आमाबालाई पनि। मलाई आज यहाँसम्म म आउनु भनेको मेरो आमाबाको ठुलो हात छ। मेरो आमाबालाई पनि thank you so much. अझसम्म भगवान्लाई मलाई साथ दिनुभएकोमा thank you so much. अनि मैले खाना खाएको भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै माया, मिठो सम्झना। फुल वाच गर्न नबिर्सिनु होला, किनकि म घाटामा लाग्दैछु आजभोलि। कसले भिडियो हेर्दैन भाइ, म घाटामा जाँदैछु नि आजभोलि। तामाङले मेरो भिडियो हेरेन भनेर मेरो भिडियो नहेर्ने होइन नि भाइ बहिनी हो, मेरो भिडियो हेर्ने जसो तसो। म त तपाईँहरूको त अर्को साल पनि त हेरिदिइहाल्छु नि। आजभोलि बिजी छु कि अर्को साल पक्कै पनि फुर्सद हुन्छ होला। होइन भनेदेखि बिहे गर्दाखेरि मण्डपमा बस्दाखेरि त फुर्सदै हुन्छ होला नि, त्यतिखेर हेरिदिन्छु हो। मेरो भिडियो चाहिँ हेर्ने बरु। Bye bye, bye bye.